सम्पूर्ण दर्शकवृन्दहरूमा राधे राधे भन्दै आज म कुशे औँसीको पूर्व सन्ध्यामा उपस्थित भएको छु। समादरणीय सज्जन महानुभाव, कुशे औँसी यानि कि पिताको मुख हेर्ने दिन, कुशको महिमा र पिताजीको महिमा यहाँ वर्णन गर्दछु। पितृदेवो भव, पिता यानि कि बाबुलाई सम्मान दिवसको महत्त्व कस्तो रहेको छ त? आज मिति 2082 साल भाद्र 6 गते शुक्रबार चतुर्दशी तिथि बिहान 11:46 बजेसम्म चतुर्दशी छ भने त्यस उपरान्त अमावस्या तिथि 7 गते शनिबार बिहान 11:15 बजेसम्म, त्यस उपरान्त भाद्र शुक्ल प्रतिपदा लाग्नेछ। 6 गते औँसी श्राद्ध यानि कि श्राद्ध गर्ने, श्राद्ध कर्म गर्ने भक्त सज्जन महानुभावले 6 गते नै गर्नुपर्नेछ र 7 गते यो दिन गोकर्ण स्नान दानका लागि मात्र औँसी र पिताको मुख हेर्ने दिन हो। यो दिन वैदिक हिन्दू परम्परा अनुसार कुशे औँसी हो। यो दिन वैदिक हिन्दू धर्मावलम्बीहरूले सर्वप्रथम गङ्गा माईमा गई मन्त्र उच्चारण गरेर मननात्रायते यत तत मन्त्रम, अर्थात् जसको मनन गर्नाले रक्षा हुन्छ त्यही नै मन्त्र हो। यो पढेर माटोले अश्वक्रान्ते रथक्रान्ते विष्णुक्रान्ते वसुन्धरे मृत्तिके हनमे पापम दुष्कृतम कृतम भनेर, अर्थात् घोडाको टापको, हात्तीको पाइलाको, रथमुनिको धुलो, तुलसीको मोटको, चौबाटोको अनि दोबाटोको माटोले चाहिँ मैले स्नान गर्दैछु। हे मृत्तिके, हे दुष्कृत, मेरो नराम्रा पापहरू सबै हटाइदिनुहोस् भनी शरीरमा दलेर स्नान गर्नुपर्दछ। त्यसपछि पवित्र धारण गरी टीकालाई लगाएर ग्रहण गरेर आफ्नो जप गरिसकेर भगवानको नित्य पूजा गर्नुपर्दछ। त्यसपछि कुशको महिमा बुझी पूर्व या उत्तर मुख फर्केर दक्षिणतिर ढल्केको कुशलाई हुम फट स्वाहा भन्ने मन्त्रले पढेर अर्को यो मन्त्र पढ्दै विरिचना सौत्पन्ना परमेष्टि निसर्गत नुद सर्वाणि पापानि दर्भम स्वस्ति करो भव, अर्थात् ब्रह्माका साथ जन्मेर ब्रह्माबाटै पवित्रता पाएका हे कुश, ब्रह्मा विष्णु महेश निवास हुनुभएका हे कुश देवता, हाम्रो सम्पूर्ण पापलाई नाश गर, पाप नाश गरी हाम्रो कल्याण गर हे कुश देवता। यज्ञ वार्षिकका हाम्रा सबै पूर्णता भर भनी कुश सुधार्नु पर्दछ, यानि कि काट्नु पर्दछ, पूजा आरती गरी ढोग्नु पर्दछ। अनि अब कुशको उत्पत्ति कसरी भयो भन्दा बुझ्नु पर्दछ। सर्वप्रथम कु भनेको पृथ्वी हो, स भनेको सुत्नु हो, अर्थात् जसमा पृथ्वी सुत्छ वा अटाउँदछ त्यसैलाई नै कुश भनिन्छ। पहिला हिरण्याक्ष नाम गरेको दैत्यले पृथ्वीलाई लिएर समुद्रमा गयो। त्यसपछि देवी देवताहरूको आग्रहलाई मानेर भगवान श्रीहरिले वराह अवतार लिई समुद्रमा गएर हिरण्याक्ष दैत्यलाई उद्धार गरी समुद्रमा डुबेको पृथ्वी माता आफ्नो दारमा राखेर ल्याउनुभयो। त्यसकारण भगवान वराह त्यो दैत्यलाई उद्धार गरी उग्र भएर काप्न थाल्नुभयो। अनि काप्दा वराह भगवानको शरीरबाट रौँ पृथ्वीमा खस्यो, त्यही रौँबाट कुशको उत्पत्ति भएको हो। त्यसैले भगवान नारायणको नार भनेको पानी, अयन भनेको निवासस्थान हो। जसले पानीमा घर बनाएर बस्छ त्यसलाई नै नारायण भनिन्छ। गरुडलाई भन्नुहुन्छ दर्भा विभूतिर्मे तार्क्ष मम रोम समुद्भवा अतस्तम पर्सनात् देव स्वर्गम गच्छन्ति मानवाः। अर्थात् हे गरुड, मेरो रौँबाट उत्पन्न भएको यो कुश मेरो विभूति हो। त्यसैले कुशको स्पर्श मात्राले, छुन मात्राले पनि मानिस स्वर्ग जान्छ। त्यस कारणले यो दिनलाई कुशलाई समात्नु पर्दछ र कुशको वरिपरि शिरले ढोग्नु पर्दछ, किनकि कुशको वरिपरि पनि देवताहरू बस्नुहुन्छ। कुशमूले स्थितो ब्रह्मा कुशमध्ये जनार्दन कुशाग्रे शङ्करो देवा स्त्रयो देवः कुशे स्थिता। अर्थात् कुशको मूलमा ब्रह्मा, माझमा विष्णु र टुप्पामा शिवजीको विराजमान हुनुहुन्छ। त्यति मात्र नभएर दर्भोय उग्र औषधितम ते बदनायाम याम युभे अर्थात् कुश तत्काल फल दिने औषधि हो जसलाई आयु वृद्धिको लागि धारणा गरिन्छ। त्यस्तै दुधमा कुश हालेर राखेमा दुध फाट्दैन। कुशको प्रयोग दाह, रक्तपित्त, तिर्खा, मृगौलाको पत्थरी आदि रोगको उपचारका लागि पनि प्रयोग गर्न सकिन्छ। यसलाई धारण गर्नाले रिसलाई नियन्त्रण गर्दछ, त्यसपछि शत्रुको रिसबाट बचाउँदछ। त्यस्तै जो मानिसले सधैँ कुश लगाउँछ त्यसको कपाल झर्दैन अनि छाती पनि दुख्दैन। कुशलाई कवचको रूपमा पनि, जरालाई औषधिको रूपमा प्रयोग गरिन्छ। कुशको अवस्था अनुसार विभिन्न नाम छन्, जस्तो फुल नफुलेको कुशलाई दर्भ, फुल फुलेपछि कुश जरा सहितको भगवान कुतप अगाडिको भाग काटेमा त्यसलाई तृण भनिन्छ। दर्भासने मृतः, अर्थात् जो मानिस कुशको आसनमा मर्दछ भने त्यो व्यक्ति छोरा नभए पनि निस्सन्देह वैकुण्ठ जान्छ, यसमा सन्देह छैन। त्यसो भएको हुनाले कुश बिनाको कार्य अधुरो हुने गर्दछ। दर्भ कुशलाई एकचोटि प्रयोग भइसकेपछि यदि नयाँ पाइएन भने पुनः त्यही प्रयोग भएको कुश पानीमा पखालेर प्रयोग गर्न पनि सकिन्छ। चलन गरिसकेको मानिँदैन। अब प्रश्न उठ्न सक्छ, कुश कुन बेला बिटुलो हुन्छ त भनेर। दर्भा पिण्डेषु निर्माल्य, अर्थात् पिण्डमा चढाएको कुश निर्माल्य हुन्छ, अपवित्र हुन्छ। यो बुझेर सबैले यही किसिमको कार्य गर्नु पर्दछ। कुश नभएमा कुशा कासा सरा दुर्वा यव गोधु मबल्लजा सुवर्ण रजतम ताम्रम दशदर्भा प्रमितिताः, अर्थात् कुश काँस सिरु दुबो जौ गहु बाबियो सुन चाँदी तामो 10 मध्ये क्रमैसँग प्रयोग गर्नुपर्दछ। यही दिन पिताको मुख हेर्ने दिन हो। पहिले पहिले परीक्षाको समयमा जो कुशलाई सहजतापूर्वक घाउ नलगाई बटुल्न सक्थ्यो उसैलाई कुश मानिन्थ्यो। यो दिन वैदिक हिन्दू धर्मावलम्बीहरूले आफ्नो जीवित पिताको मान सम्मान गर्ने, परलोक हुनुभएको पिताको सम्झनामा पितृकार्य श्राद्ध आदि गर्ने श्रद्धया दियते यशः श्राद्ध, श्रद्धापूर्वक जुन वस्तुलाई दिइन्छ त्यही नै श्राद्ध हो र गर्ने दिनको रूपमा मानिन्छ। पिता भनेको बाबु भनेको आकाश हो, किनकि पिताले धरतीमा सदमार्ग सन्तानलाई उपदेश, सहयोग, सम्पत्ति जीवन पर्यन्त दिनुहुन्छ, कहिले सन्तानको कुबलो सोच्नु हुँदैन। त्यसैले पिताको हृदय विशाल आकाश जस्तै व्यापक छ। तम दौरहम पृथ्वीं त्वं तावेहि स रभावहि सह रेतो ददावहि पुंसो पुत्राय वित्तय इति, अर्थात् बुबा आमाको प्रेम सन्तानमाथि कति हुन्छ भनेर न त शब्दमा वर्णन गर्न सकिन्छ, न त जोखेर देखाउन सकिन्छ, अथवा न त नापेर बताउन सकिन्छ। त्यसैले हामी हिन्दू धर्मावलम्बीहरूका निमित्त पृथ्वीको रूपमा आमा र आकाशको रूपमा पितालाई पुज्दछौँ। तर आजकल पितालाई पिता बाबु नभनेर ड्याडी भन्ने गरिन्छ। यो भन्नु भनेको आफ्नो संस्कार भुल्नु हो। याद गर्नु हो, संस्कार भुले हामीहरू पनि भुलिन्छौँ अनि हिन्दूहरूको अस्तित्व रहँदैन। त्यसैले आफ्नो पहिचान बचाउनु पर्दछ। अब सबैको ऋण चुक्ता गर्न सकिन्छ, तर यम्माता पितरौ क्लेशम सहेते सम्भवे नृणाम न तस्य निष्कृति शक्यम कर्तुम वर्षशतैरपि, अर्थात् आमा बाबुलाई बालकको जन्माउन एवं पालन पोषण गर्नमा जति क्लेश सहनु पर्दछ त्यसको ऋण चुक्ता गर्नका लागि बालकले सयौं वर्ष सेवा गरे पनि तिर्न सक्दैनन्। अत हामीहरूले बुझेर जन्म पर्यन्त माता पिताको सेवा स्याहार सुसार गरी अन्त्य अवस्थामा उहाँहरूको चाहना अनुसारका कार्यहरू गर्नुपर्दछ। त्यसपछि उहाँहरूको वैकुण्ठवास भएमा आफूले जीवन पर्यन्त उहाँहरूलाई सद्गति गराउनको लागि पितृकार्य श्राद्ध, मैले अघि पनि भनेको थिएँ, श्रद्धया दियते यह स श्राद्ध, अर्थात् श्रद्धाले दिने हुने गर्ने कार्यहरूलाई श्राद्ध भनिन्छ। यो बुझेर माता पितालाई आदर प्रेम सम्मान गर्दै रहनु मानवको कर्तव्य हो। त्यसैको ऋण चुक्ता गर्नका लागि बालकले सयौं वर्ष सेवा गरे पनि तिर्न सक्दैनन्। अत हामीले बुझेर जन्म पर्यन्त माता पिताको सेवा स्याहार सुसार गरी अन्त्य अवस्थामा उहाँहरूको चाहना अनुसार कार्य गर्नुपर्दछ। त्यसपछि उहाँहरूको वैकुण्ठवास भएमा आफूले जीवन पर्यन्त उहाँलाई सद्गति गराउनको लागि पितृकार्य श्राद्ध गर्दै जानुपर्दछ। श्रद्धया दियते हुयते क्रियते तत् श्राद्धम, अर्थात् श्रद्धाले दिने हुने गर्ने कार्यलाई श्राद्ध भनिन्छ। यो बुझेर माता पितालाई आदर प्रेम सम्मान गर्दै।